हामी आफ्नो ड्युटीमा छौँ।
कहाँ रह्यो हो?
हाम्रो ड्युटीले के भन्छ भने यसरी हुल्दङ्गा गर्न पाइँदैन होइन।
सारा हुलदङ्गा कहाँ देख्नुभयो?
होइन, हामीले हुल्दङ्गा केही पनि गरे होइन।
यी सारा सामान्य तरिकाले बस्ने गर्दा
अब
अहिले
भिडभाडको यहाँ तिनजना साथी जम्मा हुँदै गर्दा यसलाई भिडभाड भन्नुहुन्छ?
आउँछ बिस्तारै।
जम्मा हुन्छ त। अस्ति सारा जल्दाखेरि केही पनि रोकिएन।
हेर्नुहोस्, फर्स्टमा तपाईँहरू तिनजना हुन्छ त्यहाँ, हेर्नु अब मान्छेहरू बिस्तारै हेर्नु, तपाईँहरूको भिडियो
थपिन्छन्, थप्नुपर्छ। यो
अब
बनाउँदैछ कि
संविधानको आवाजमा त रोकिनु पर्दैन।
होइन, त्यो त अब हाम्रो राष्ट्र प्रमुख खोजीमा हो नि त हामी त। अब हामी कहाँ गएर भन्ने त घर?
सबै कुरा हुन्छ।
एटलिस्ट हाम्रो सार्वजनिक वक्तव्य त आउनु पर्यो नि त राष्ट्रपतिको।
ठिक छ, तपाईँ हामी शान्ति सुरक्षा बिथोल्न आएको होइनौँ।
त्यही त।
अहिलेको लागि चाहिँ प्लिज हजुरहरू गइदिनुहोस् है प्लिज, म हात जोड्छु है प्लिज।
हामी देशको स्थिति गम्भीर भयो, जेनजीको आन्दोलन पनि उठ्यो, संविधानको रक्षा गर्नु पर्यो, संविधान सम्मत हुनुपर्छ भन्ने विषय हो।
अब तपाईँहरूलाई नै हाम्रो एकदम रिक्वेस्ट छ, हाम्रो चाहिँ राष्ट्र प्रमुखको चाहिँ के चाहिँ मेसेज हामीसँग चाहिँ सारा जनतासँग पुर्याइदिनु पर्यो। कहाँ छ, के छ, के भइरहेछ, हामीले पनि त सुन्न पाउनु पर्यो। हामी पनि नेपाली नागरिक हो नि
हो, सुन्नु पाउनु पऱ्यो होइन, तर हजुरहरूलाई थाहा छ नि अहिले कस्तो कन्डिसन भइरहेछ भनेर।
होइन। जस्ट त्यही कन्डिसन भएर हामी आएको हो, किनकि हाम्रो अब त्यही त हाम्रो अब 2-3 दिन यत्रो ऊ भइसक्यो
कन्डिसन त अस्ति कस्तो भयो, जल्यो यत्रो यो कन्डिसन। अब नबोल्यो भने देश नरहला भन्ने स्थिति आइसक्यो। तपाईँहरू पनि प्लिज बोल्नुहोस् यो विषयमा, गम्भीर स्थिति आइसक्यो।
हजुरहरूकोमा ठिक छ होइन,
तपाईँहरूले पनि बोल्ने स्थिति निर्माण भइसक्यो, देशै नरहला भन्ने स्थिति भइसक्यो।
हो त्यस्तो कन्डिसन आएको छ होइन। अहिले हामी सेक्युरिटी दिइरहेको छौँ कि सेक्युरिटी दिइरहेको छौँ
हामी हुलदङ्गा गर्न आयो होइनौँ, हामी संविधान सम्मत हुनुपर्छ भन्ने मात्र हो।
हामी राष्ट्र प्रमुख खोज्न आएको हो। हामीलाई चाहिँ राष्ट्र प्रमुखको चाहिँ वक्तव्य चाहियो, त्यही हो। हामी त्यो भएन हामी खुरुखुरु हामी
संविधान सम्मत ट्र्याकमा जानु पर्यो, राष्ट्रपतिले बोल्नु पर्यो, राष्ट्र प्रमुखले बोल्नु पर्यो,
सर्वप्रथम राष्ट्रपतिले बोल्नु पर्यो। दोस्रो कुरा चाहिँ संविधान अनुरूप जे जे हो त्यही अनुसारले अगाडि बढ्नु पर्यो।
संविधान च्यातिनु भएन।
अहिलेको लागि चाहिँ। प्लिज हजुरहरू गइदिनुहोस् प्लिज, म रिक्वेस्ट गर्छु होइन, अहिलेको लागि गइदिनुहोस्।
ठिक छ, हामी त्यो कुरा हुन्छ, डिस्पर्स गरौँला।
एकजना आउँछ, दुईजना आउँछ पुरै।
हामी शान्ति सुरक्षा भङ्ग गर्दैनौँ। हजुरहरूलाई पनि रिक्वेस्ट, हजुरहरू पनि ससम्मान राष्ट्र जोगाउन लाग्नु पर्यो।
हजुर हस् हस्, thank you ल, हजुरहरूलाई धेरै धेरै धन्यवाद। ल अहिलेको लागि चाहिँ गइदिनुहोस् ल प्लिज यहाँबाट।
यो स्थिति अलिक गम्भीर भयो।
हामी पनि अहिले ड्युटीमा छ, हजुरले बुझ्नुहुन्छ नि होइन, प्लिज गइदिनुहोस् यहाँबाट,
ठिक छ, यहीँ बसौँ त।
घरभित्र बसिदिनु।
घरभित्र जानुहोस्। हेर्नु न तपाईँहरूले गर्दाखेरि हेर्नुहोस् त्यहाँ।
तर यो संविधानको रक्षा गर्न तपाईँहरू पनि हिँड्न आवश्यक छ।
हो, हामी ड्युटीमै छौँ अहिले।
हामीले पनि गर्ने नै
राष्ट्र प्रमुख कहाँ हराउनु भयो, राष्ट्रपति कता हुनुहुन्छ, यो प्रश्न हो।
त्यही त हाम्रो राष्ट्रपतिको चाहिँ सामूहिक वक्तव्य चाहियो नि त।
अनि राष्ट्रलाई अन्तर्राष्ट्रिय शक्तिले हस्तक्षेप गर्ने स्थिति निर्माण भइसक्यो।
हामी जनताले चाहिँ थाहा पाउनु पर्यो नि।
अब तपाईँहरू नै हो देशको एउटा
हजुरहरू सबै यो क्वेसनको एन्सर आउँछ होइन, टाइम लाग्छ, कस्तो छ सिचुएसन सबैलाई थाहा छ होइन।
थाहा छ हामीलाई।
एटलिस्ट भर्चुअली भए पनि हामीलाई थाहा पाउनु पर्यो नि होइन।
अहिलेको लागि चाहिँ प्लिज है, अहिलेको लागि प्लिज हेर्नु, सबैजना आउनु थाल्नु भइसक्यो होइन, अहिलेलाई चाहिँ प्लिज गइदिनुहोस् होइन।
हामीलाई चाहिँ पुरै सभा भएर चाहिँ हाम्रो राष्ट्रपतिको चाहिँ पुरै हामीलाई चाहिँ ऊ चाहिन्छ भन्ने कुरा होइन होइन।
भोइस हो यो भोइस हो। तपाईँहरू पनि राष्ट्रभक्ति, हामी पनि राष्ट्रभक्त नागरिक हिसाबले हामी जान्छौँ।
प्लिज तपाईँहरू गइदिनुहोस् है।
हामी यहाँ शान्ति सुरक्षा भङ्ग गर्न पनि आएनौँ। संविधानको रक्षा निमित्त राष्ट्र प्रमुख कहाँ हुनुहुन्छ, जे हुन्छ संविधानसँग हुनुपर्छ भन्ने कुरा त्यति।
उहाँको चाहिँ भर्चुअली भए पनि हाम्रो चाहिँ भिडियो सन्देश चाहियो हामीलाई, कहाँ के भइरहेछ।
भिडियो सन्देश आउँछ, ऊ आउँछ, अहिले चाहिँ नि यसरी ग्यादर नगरिदिनुहोस्।
अब होइन, 2 दिन भइसक्यो, यत्रो घटनाक्रम घटिसक्यो, राष्ट्रको कुनै पनि अङ्ग बचेको छैन, सबै कुरा तहस नहस भइसकेको छ, धुलो
कुरो त्यति बचेको छैन।
हो, फर्दर ड्यामेज नहोस् भनेर चाहिँ होइन, हजुरहरूलाई प्लिज
उठ छ, अब त्यो जेलहरूको सबै कैदीहरू भागेको छ।